नर्भस नर्भस भएँ त हौ।
अलिअलि हो त, स्याड फिल त भइरहेछ नि।
गोमा बहिनी कस्तो फिल हुँदैछ, युरोप जाँदै हुनुहुन्छ?
स्याड फिल भयो अलिक होइन, यहाँको टेन्सन दूर, अब उताको टेन्सन कस्तो छ होइन।
दोहा टु क्रोसियाको यात्रा सफल रहोस् भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ मेरो प्यारी बहिनीहरूलाई।
ह्याप्पी भयो, ह्याप्पी पनि अनि एक त स्याड पनि फिल भइरहेछ होइन, उता गएर के गर्छ।
अनि ह्याप्पी अनि एक्साइटेड प्लस भइहाल्छ।
धेरै धेरै
एउटा बहिनी यहाँनिर निशब्द भएर बसिरहनु भएको छ। लु भयो, आमामामा, लु आज फाइनली रात्रिकालीन नजारा कैद गर्न पाइयो, भ्लगिङ गर्न पाइयो। सो आजको रात्रिकालीन भ्लग चाहिँ हाम्रो धनराज सरको बहिनीहरूलाई चाहिँ एयरपोर्टसम्म हामी ड्रप गर्न जाँदैछौँ। सो त्यसको भिडियो तपाईँहरूलाई चाहिँ सम्प्रेषण गर्ने जमर्को गरिरहेछौँ। फाइनली हामी एयरपोर्ट निस्केर चाहिँ दोहातर्फ जाँदैछौँ। दोहाबाट लुम्देखि एयरपोर्ट, एयरपोर्टदेखि क्रोसिया त नभनौँ है, क्रोसिया चाहिँ नभनौँ। सो धनराज सरमा अलिकति केही भनिदिनुहोस् त
अहिले
बहिनीहरूलाई चाहिँ। अब तपाईँ मार्फत नै अब एउटा युरोपको भिजा ग्रान्ट गर्ने सफल गराउनु भयो र अहिले फाइनली तपाईँले युरोप पठाउँदै हुनुहुन्छ। आज चाहिँ फाइनली फ्लाइट गराउँदै हुनुहुन्छ। I think are you nervous and excited? भनिदिनुहोस् केही दुई चार शब्द।
मेरो त बोली नै अड्किरहेको छ उदय सर। अहिले एकछिनपछि म दुई चार शब्द राख्नेछु।
हाम्रो डेस्टिनेसन अहिले कहाँ रे? यो रोड कहाँसम्म जान्छ? ए Katara, Brussels Katara, then after Hamad international airport. यो रात्रिकालीन दृश्यको नजराहरू बवाल हुन्छ। दिनमा चाहिँ यस्तो बवाल हुँदैन, रातमा चाहिँ प्रपर दामी देखिन्छ खाडी मुलुकमा। नेपाल युरोपतिर हो भने चाहिँ अब दिनको नजारा बेटर हुन्छ, खाडीतिर चाहिँ रात्रिकालीन नजारा बेटर हुन्छ। इन्ट्री भइदिरहेको अवस्था यो चाहिँ फर्किङ हो, हल्का हवस् हानिदिनु हौ धनराज यार।
यता देखाउनुहोस् त हजुर, कतारमा चाहिँ यस्तो गरेर यस्तो गरेर ढोका यस्तो गरेर चाहिँ चाबी खोल्नु पर्छ है। ल हेर्नुहोस्, यो भनेको पैसा हो, हेर्नुहोस् है, देख्नुभयो ढोका कसरी खोल्यो?
एक घन्टा।
मान्छे चाहिन्छ त।
छ त नि।
लो है सबैजनाले सब्सक्राइब गर्नु है। राम्रो त छैन होइन, ऱ्यान्डम भ्लगहरू आउँछ भिडियोहरू।
यस्तो गरेर सिकाउने होइन, सिक्दैछ। यस्तो गर्ने हो, सर्ट लाएर एयरपोर्टमा पार्किङ।
अब चाहिँ भने finally inside the airport, Doha airport. Nervous nervous भयो त हौ।
अलिअलि हुन्छ, स्याड त भइहाल्छ नि।
गोमा बहिनी कस्तो फिल हुँदैछ, युरोप जाँदै हुनुहुन्छ?
स्याड फिल भयो अलिक होइन, यहाँको टेन्सन दूर, अब उताको टेन्सन कस्तो छ होइन, हेरौँ।
एक दुई दिन हल्का टेन्सन हुन्छ,
I hope everything is good,
जे हुन्छ राम्रो लागि हुन्छ होइन।
राम्रैको लागि हुन्छ है।
ल बधाई छ, युरोपको बसाइ कमाइ फलफल होस्। सो
के को प्याक गर्ने हो?
के अरे फाइनली हामी हमद इन्टरनेसनल एयरपोर्टमा आइसकेका छौँ।
सो हामी चाहिँ लिफ्टमा जानु लागेको छौँ। यसरी मान्छे उठाएर स्विट माथि जान्छ। बाटो यहाँबाट जाँदा पनि हुन्थ्यो। हाम्रो लगेजहरू छ, लगेजहरू भएपछि हामी चाहिँ लिफ्टबाटै जानुपर्ने हुन्छ।
एयरपोर्ट देखिरहेको रेडी एक्सन ओए
ल बहिनीहरूलाई फोटो खिच्ने कार्यक्रम हुँदैछ। बहिनीहरूलाई धेरै धेरै शुभकामना,
एकछिनै भएन 1
युरोपको बसाइ दामी होस्।
3 लाइट धेरै भयो कि
क्यामराम्यान यता दिइरहेको छ,
के भयो भयो भने हेर्दै खिच्दै गराउँदै
धनराज तामाङ पुरा फोटो दिइरहेको अवस्था। मैले चाहिँ यताबाट क्यामेरा पुरा हलाइरहेको छु।
Let's go.
कतार टु क्रोसियाको जर्नी चाहिँ बहिनीहरूको हुँदैछ।
रेडी।
कतार टु क्रोसिया खाजा लाउने कार्यक्रम भइरहेछ अहिले।
हाम्रो माइकिङ छ माइकिङ
फाइनल युज भइरहेछ त, युज भइरहेछ। फाइनली फाइनल सिजनमा छौँ। खादा लाउने अनि
त्यही खिच्नु क्लियर आएन त्यहाँ, त्यहीँ बस न, क्लियर आएन भेट्दैन, खिच्दैन त, खिच्दैन
खादा लाउने शुभकामना दिने
म अलिअलि यता
भइरहेछ।
होइन, राम्रो छ त, क्लियर आइरहेको छ, ठिक छ।
हुन्छ हुन्छ, नो प्रब्लम, भइरहेछ। यताको भ्यू देखिरहेछ नि त।
माइक युज भइरहेको छ, लगाइदिएर ल।
ठिक छ। खादा लाउने, सम्मान दिने,
कार्यक्रम सम्मान कार्यक्रम हुँदैछ, बिदाई कार्यक्रम।
शुभकामना दिने।
हाँसी हाँसी बिदाई गर्नुपर्छ।
खादा मिन्स सम्मान हो। शुभकामना दिनु न यार, माइक साथमै छ। शुभकामना दिनु न यार
हजुर ल।
बहिनीहरूलाई।
फाइनली हामी हमद इन्टरनेसनल एयरपोर्टमा आइसकेका छौँ होइन। हाम्रो साथमा प्यारी दुईजना बहिनीहरू होइन, बहिनीहरूलाई आज बिदाई गर्न हामी एयरपोर्टसम्म आइपुगेका छौँ। दोहा टु क्रोसियाको यात्रा सफल रहोस् भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ मेरो प्यारी बहिनीहरूलाई। ल मेरो बहिनी
अलिकति भावुक चाहिँ नहौँ है, एकदम हाँसेर भन्नु है।
अब के भन्नु,
कतिको ह्याप्पी छ त अनि तिमी अनि आज?
ह्याप्पी भयो, ह्याप्पी पनि अनि एक त स्याड पनि फिल भइरहेको छ।
ह्याप्पी अनि एक्साइटेड प्लस भइहाल्छ।
धेरै धेरै धन्यवाद यहाँसम्म हामीलाई यस्तो सहयोग गर्नुभयो। अनि हाम्रो दाइलाई चाहिँ धेरै धेरै धन्यवाद है, हामीलाई सकेसम्म होइन साथ दिएर यहाँसम्म ल्याइदिनु भयो, त्यो नै त्यसमै खुसी छौँ।
ल ल ल, धेरै धेरै धन्यवाद बहिनीहरूलाई पनि। दोहा टु क्रोसियाको यात्रा सफल रहोस्। ल शुभ यात्रा, धेरै धेरै धन्यवाद।
आशीर्वाद।
यता पनि फर्किने है, भयो, रुनु हुँदैन क्या।
रुने कार्यक्रम हुँदैछ यहाँ, बहिनीहरू रुने कार्यक्रम हुँदैछ, रुनु काम नगरौँ। अभियसली भावुक चाहिँ अलिकति भइ नै हालिन्छ। मित्रता अलिकति छोड्दाखेरि भावुक जो कोही पनि भइन्छ, तर पनि यी कुरालाई चाहिँ आफूले चाहिँ मनन गर्नुपर्छ। बहिनीहरू चाहिँ एउटै रुमको, एउटै कम्पनीको र एउटै रुमको, त्यसो भएर अलिकति गाह्रो भएको अवस्था भयो। यसमा यो चाहिँ नि नराम्रो दुःखको आँसु होइन,
ल ल भयो भयो, धेरै
सुखको आँसु हो। है, किप स्ट्रङ बहिनीहरू। एउटा बहिनी यहाँनिर निशब्द भएर बसिरहनु भएको छ।
भयो भयो, धेरै रुनु जाने बेला रुनु भयो। ल
लु भयो, आमा,
कहाँबाट सुरु है?
ल फाइनली बहिनीहरू आफ्नो बाटो लागेको छ।
उता उता जाऊ न, भित्र भित्र।
बहिनीहरू त लागिसक्यो कतार टु युरोप। हामी चाहिँ यता फर्कनुपर्छ, यानि कि कम्पनीतिरै फर्किनुपर्छ। म पनि झन्डै रोएँ। साथीहरू, हाम्रो भ्लगहरू कस्तो लाग्यो प्रक्रिया र प्रतिक्रिया दिनु होला।
बहिनीहरूले आएर भित्र गइसक्नु भएको छ। अब उता म यसो एकछिन वेट गर्छु,
माहौल हेर्छौँ।
माहौल हेर्छु के कस्तो हुन्छ होइन। हस् त, बाई बाई।
बहिनीहरूलाई शुभकामना दिनु हौ। यो यत्रो उनीहरूलाई दिइसक्यौँ, अब हामी यहाँबाट आफ्नो तर्काले दिनु परेन, फेरि फलिफाप होस् होइन, सफल रहोस्
बहिनीहरूलाई शुभकामना दिइसकेँ, बहिनीहरूलाई त्यही छ, दोहा टु क्रोसियाको यात्रा सफल रहोस्, कतारमा भन्दा धेरै प्रगति गरोस् त्यही भन्न चाहन्छु।
गरोस्, यही शुभकामना। हामीलाई छोडेर हामी दुईजना यहाँ मात्रै छौँ, दुईजनालाई भिडियो बनाएर तपाईँहरू सामु चाहिँ तपाईँहरूलाई हालिदिन्छौँ, तपाईँहरूको फलिफाप होस् है त।
क्रोसिया
अर्को मान्छेहरू रुनु आँटिरहेछ
अनि त्यस्तो हुन्छ नि त। कहाँ म त नेपालमा आउँदा रुन्छु नि।
है। यसपालि चाहिँ म के के गाह्रो भयो, छोरी सुतिरहेको थियो अनि त्यसलाई नसभाइ भाग्नु पऱ्यो भनेको उठेर आइहाल्छ कि, अनि हल्का हल्का भने निकै गाह्रो भयो। यो हुन्छ सबैलाई। यो हमद इन्टरनेसनल एयरपोर्ट अत्यन्तै भिआइपी छ। मलाई लाग्छ जहाँसम्म हाम्रो एसियाको टप एयरपोर्ट हो यो। यहाँको डेकोरेसन, यहाँको facility, everything is वेल, मैले मात्रै होइन सबैले थाहा भएको एकदमै बेटर लाग्छ। यसको आधारमा हाम्रो नेपालमा गएर हेर्दाखेरि त नेपाल त केही पनि होइन, एउटा हुन्छ नि एउटा व्यक्तिको घर टाइपको हुन्छ नेपालमा चाहिँ एयरपोर्ट, तर यहाँ चाहिँ हुन्छ नि वेल एउटा सरकारी भवन नै हुन्छ। सो एकदमै अहिले यो भएको कारणले यहाँको एयरपोर्ट, यहाँको प्लेन पनि एकदमै वेल छ। त्यसो भएको कारणले अहिले विगत पहिला चाहिँ दुबईमा थियो एउटा इन्टरनेसनल ट्रान्जिट, अहिले चाहिँ भने यहाँ कतारले लिएको छ। त्यसो भएको कारणले यहाँको हुन्छ नि एयरपोर्टको डेकोरेसनदेखि लिएर प्लेनदेखि लिएर एभ्रिथिङ is well. मैले मात्रै भन्नु पर्दैन, यो विश्वले भनिरहेको कुरा हो।
यो चाहिँ ब्रान्डेड कतारको गोरु है,
यो त तामाको हो क्या?
तामाको
है
तामाको होइन हौ, ओरिजिनल गोरु
हो कि गोरु कि तामाको रहेछ नि होइन?
त्यो ओरिजिनल गोरु तामाको हुन्छ नि सर। यता पनि छ हाम्रो अर्को गोरु।
वा, खास यसको नाम चाहिँ के हो भन्ने कुरो थाहा भएन यार।
यो भनेको ब्रान्ड गोरु हो। यो चाहिँ यसको पिक्चर हो, यो चाहिँ यसको कान है।
बवाल
यो ठिकै कतारको हमद इन्टरनेसनल एयरपोर्ट भनेको त उदय सर। ल हेर्नु,
होइन।
आकाशमा पनि फलाम, जमिनमा पनि फलाम, फलामै फलामले बनेको हमद।
हामी अब चाहिँ रुमतिर फर्किरहेको अवस्था। साथीहरू, अब भ्लगहरूको के कस्तो लाग्यो अब तपाईँहरूलाई चाहिँ मिलाएर हेर्नुहोला। भोइस चाहिँ खासै चित्त बुझ्दो भएन मेरो विचारमा। मेरो भ्लगहरू अब यतै व्यवस्थापन गर्छु। सबैजनाले मेरो भिडियो चाहिँ हेरिदिनु होला। See you.